आज हामी तरुल खन्न जाँदै एउटा हाम्रो प्रचलन र परम्परालाई हामी निरन्तरता दिनको लागि कोदालो, साप्लोहरू बोकेर हामी जङ्गलतर्फ मुभ भएका छौँ। यति बेला हाम्रो ठ्याक्कै लोकेसन भन्नुपर्दा नौबहिनी गाउँपालिका वार्ड नम्बर 6 को तल थामाबाट हाम्रो यात्रालाई अगाडि बढाएका छौँ। पक्कै पनि को को छौँ भन्ने कुरो देखिसक्नु भएको छ। हामी अहिलेलाई दुईजना मात्र छौँ। पछि हाम्रा जनशक्तिहरू थपिए भने उहाँहरूलाई पनि समेट्नेछु। वास्तवमा आज भोलि माघको 1 गते, आज पुसको अन्तिम दिन जुन खन्ने प्रचलन जुन परम्परागत रूपमा चलिरहेको थियो, त्यसैलाई हामीले निरन्तरता दिनको लागि हामी सोही अनुरूप जङ्गलतर्फ प्रवेश गरिरहेका छौँ। हुनलाई नभई नहुने त होइन, तर हाम्रो एउटा परम्परा थियो, पर्व हो। सो पर्वलाई पनि केही निरन्तरता दिउँ भन्ने हिसाबले हामी चाहिँ कोदालोहरू, साप्लोहरू बोकेर हिँडिरहेका छौँ। ब्याकग्राउन्डमा लुङका लेकहरूदेखि लिएर यहाँका वरिपरिका रमणीय दृश्यहरू पक्कै पनि देखिरहनु भएको छ। को कहाँदेखि हेर्दै हुनुहुन्छ पक्कै पनि कमेन्ट गर्न नभुल्नुहोला। हामी यति बेला जङ्गलमा आइसक्यौँ। जङ्गलमा तरुल खन्ने काम सुरु हुँदैछ। यहाँनिर पक्कै पनि देखिरहनु भएको छ। मैले यहाँनिर खन्दैछु। यो चाहिँ तरुलको लहरो, यो चाहिँ हो, त्यता पनि त्यो लहरो हो। र कति निक्लिन्छ हामी अन्त्यसम्मका केही जानकारीहरू दिनेछौँ। हामी खन्दैछौँ। आएदेखि खनेको अहिलेसम्म अत्तो पत्तो छैन। कति खन्नुपर्ने हो, खाडल यत्रो भइसकेको छ। मेरो काम त क्यामेराम्यान मात्रै हो, खन्नेले खनिरहनु भएको छ। हाम्रो खन्ने काम निरन्तरै छ। काम तीव्र भइरहेछ, तैपनि भेटिएको छैन। यहाँनिर प्यान्ट खोलेर ट्राउजरमा पनि हुनुहुन्छ होला। थाकिसक्नुभयो।
बाको खाएर भइरहन्छ यहाँ झन्।
खन्ने क्रममा मैले एउटा डल्लो भेटेको थिएँ। जडीबुटी भनेर दुइटैले खाइयो, दुइटै बोल्न सकिएन।
यो नाम के हो यार?
जिब्रो चढाएर। देखाउनुहोस् त के हो,
कता गयो?
बाँकोको जरा हो अथवा के हो, एउटा गानो थियो। जडीबुटी भनेर हामीले खाइयो। खाए पश्चात हामी झन्डै 1 घन्टासम्म बोल्न सकेनौँ जिब्रो चढाएर।
चाहिँ
अहिले भने केही बोल्न मिलेको छ। हामी तरुल खनिरहेका छौँ। खनिरहेका मध्येबाट म खनेर हरेस खाइसक्नु भएकोलाई सोध्न चाहन्छु, के तरुलको आशा छ होला अझै?
आशा त छ, मरेको छ नि, तर भाले काटेर खाने यार, घर घर यस्तो जाँठा नि हुन्छ।
भनेपछि तरुल खन्नुभन्दा बरु किनेर खान ठिक लाग्यो।
यो भएन, यो आत्महत्या काम भयो।
तरुल किन्दै गर्दा महँगो भयो भन्नेहरूलाई म केही अनुरोध गर्न चाहन्छु, किनकि महँगो भयो मन तरुल भनेर बार्गेनिङ गरेको पनि देखिन्छ। तर अहिले चाहिँ उहाँले भन्नुहुन्छ भाले काट्न बरु उहाँलाई सजिलो लाग्यो, तर तरुल खन्न खान साह्रै गाह्रो लागिसकेको छ।
भाले काटेर खाने है, गएर भर गएर यार लम्बतै पर्छ।
म अन्त्यसम्मका सिनहरू जोड्नेछु, हेर्न नभुल्नुहोला। हामी तरुल खन्दै गर्दा नास्ता ब्रेक यति बेला। तरुलको अलिकति पनि देखा छैन, तर नास्ता चाहिँ हाम्रो ब्रेक भइसक्यो। नास्तामा कागती र नुन छ, स्पेसल नुन खुर्सानी। हामीले खाडल यति खनिसक्यौँ। तरुल देखिएको छ, तर सबै निस्किएको छैन। यहाँनिर हामीसँग जम्मा भएका तरुलहरू म पछि उज्यालो भएमा देखाउने छु।
है।
हामीले एउटा खन्यौँ। एउटा खनेपछि खासै चित्तबुद्धो भएन, 1 किलो आएको थियो। र मैले आज तरुलको मूल्य निर्धारण गर्नुपर्दा 1000 रुपियाँ किलोसम्म किन्दा पनि खासै त्यति घाटा हो जस्तो मलाई लागेन। दुईजना आएको थियौँ, के गर्नु, लेख्रै लेख्रै टुसुक्क बसेर केत्रे केत्रे खनियो। अब यसले कति दिन्छ हेरौँ यसपछि। हामी तरुल खनेर भर्खरै निस्क्यौँ। हामीले तरुल रातिसम्म खनियो, दिनभरि एउटा खाल्टै बेलामा परियो र उसले अलिकति घात गर्यो भनौँ। तरुल निकाल्न सकिएन र लास्टसम्म खन्दाखेरि झन्डै झन्डै एक एक किलो जति हामीलाई परेछ। दिनभरि दुईजनाको काम एक एक किलो पऱ्यो होला। अब मूल्यको हिसाब गर्दाखेरि कम्तीमा नि 1000 रुपियाँ किलो पर्न गयो आजको तरुल चाहिँ। रहर लागेर यसो जङ्गलतिर आएको, किनेर पनि खान सकिन्थ्यो होला, तर रहर हो, पहिला पहिला गएको यसो याद आयो र जाम भनेर हिँडेको। हामी हिँड्दैछौँ यति बेला, हिँड्दैछौँ साप्लो।